ह्याप्पी बर्थडे मेरो भतिज।
Thank you मेरो काका।
एकदम मेरो के भन्छ मेरो पुल यहाँबाट स्टार्ट भएर टक्क के भन्छ पारिपट्टि उहाँ गएर टुङ्गिन्छ।
Love you so much.
ओए ठाउँ त यार के हो यो। सो हाम्रो चाहिँ यहाँ चुलो बनाउने कार्यक्रम भइरहेछ। उता छेत्री भाइले चुलो बनाइरहेछ चट्ट पारामा। मासु पोल्न पनि हामीले थालिसक्यौँ। मेरो के भन्छ लुक्सलाई चाहिँ तपाईँहरूले जज नगर्नु होला। हामी खोलाको किनारमा छौँ। आज केही कुराको बाल छैन हामीलाई होइन। बादल त के हो यार यस्तो यो मासु पनि पाकिसक्यो होइन। अर्को लटको त्यहाँ मासु बन्दैछ।
आउँदैन गीत गीत गाउनु आउँदैन।
ल
आउँदैन दाइ।
हेत्तेरिका।
To see if I succeed, to see if I believe. They're looking up to me. They want the best of me now, best of me now, best of me now, best of me.
केटाहरू रन्क्यो।
They want the best of me now, best of me now, best of me now, best of me.
Hi guys, hi, hello, namaste and welcome back with new episode. के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? मलाई जहाँसम्म लाग्छ म पनि एकदम ठिक छु, फाइन छ, एभ्रिथिङ is well good भन्नुपर्छ होइन। अनि फेरि म सधैँ चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेँ, तपाईँहरूमा उपस्थित भइसकेँ। अनि आजको भ्लग चाहिँ के भन्छ छुट्टै स्पेसल भ्लग होइन। के भन्छ हामी चाहिँ आज हाम्रो भतिजको बर्थडे मनाउनको लागि घरबाट बाहिर निस्किन लागेको छौँ। सबजना केटाहरू पनि रेडी भइरहेको छ। के छ केटा हो? अनि यता हाम्रो सरोज भतिज। ल ह्याप्पी बर्थडे मेरो भतिज।
Thank you मेरो काका।
एकदम मेरो के भन्छ मेरो बिग सपोर्टर मेरो एकदमै के भन्छ प्यारो भतिजलाई जन्मदिनको एकदम धेरै शुभकामना, एकदम धेरै प्रगति गर्नु होइन, त्यही नै भन्न चाहन्छु।
Love you so much. पढौँ त। हस्,
अब काकाले अहिले केही दिन नसके पनि एकदम धेरै अथाह माया छ काकाको तर्फबाट होइन।
तपाईँको माया भए ठिकै
अनि त्यही नै हो, अब हामी यहाँबाट निस्किन लागेको भतिजको बर्थडे सेलिब्रेसन हान्नको लागि होइन। अनि अहिले चाहिँ हाम्रो चाहिँ केक छैन, हामी केक बेगरै हामी के भन्छ आज केकमा निस्किन्छौँ। अब हामी अगाडि लाग्छौँ, म तपाईँलाई एकैचोटि बाटोमा गएर भेट्छु। हामी चाहिँ अहिले यहाँ तरहरा आइसक्यौँ होइन। टक्क यो तपाईँहरूले देखिराख्नु भएको छ अगाडि, यो चाहिँ तरहरा बजार भयो। अनि हामी यहाँनिर चट्ट अलिअलि खानेकुराहरू किन्नुपर्ने हुन्छ होइन, किनभने अब अलिअलि खानेकुराहरू पनि लिएर जानु पऱ्यो नि त, यत्तिकै जाने कुरा त भएन। अनि हामी खोलाको छेउमा जाँदैछौँ, त्यता उयो पाउँदैन नि त, पसलहरू पनि छैन, त्यही भएर पनि हो। जस्ट अब हामीले यहाँबाट खानेकुरा लिएर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ सपिङ सेन्टरमा आइसक्यौँ होइन। अनि खानेकुराहरू हेर्दैछौँ के लाने भनेर। टक्क अब खानेकुराहरू त अलिअलि त लिएर जानुपर्छ। यस्तो भुजाहरू नि प्याकेट त लिएर जानुपर्छ।
अगाडि राम्रो ए म
भुजाहरू यो भुजिया सही हुन्छ है मलाई खाने। सो जस्ट हामीले चाहिँ सबै खानेकुराहरू पनि किनिसक्यौँ होइन। अनि हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ भतिजले बोकेको भतिज।
हजुर काका।
सो अनि हाम्रो चाहिँ त्यहाँनिर हामीले उयो भनेको छौँ होइन, खाने के अरे मोमो भनेको छौँ, मोमो पनि लिएर जानुपर्ने हुन्छ। अनि केटाहरूले उहाँ बाइक अघि ल्याएर यस्तो हाम्रो केटाहरू यस्तो बाटो छ नि, तिनवटा बाइक हाम्रो चाहिँ यहाँ छ है, यही हो हाम्रो चाहिँ बाइक होइन। अनि हाम्रो भतिजहरूले सबैले उयो गरिरहेको छ क्या, नम्बर प्लेट यसको पनि फोल्डिङ हालेको छ, यसको मैले त झन् पहिल्यै हालेको, यसको त झन् दाइले झिकेरै राखेको छ, यस्तो सेक्री छ। अनि हामी चाहिँ अब यहाँबाट के भन्छ मोमोसम्म पाकिसकेपछि चट्ट अगाडि लाग्नुपर्ने हुन्छ। सो हामी चाहिँ यहाँ केटाहरू पुरा सामान हालिरहेको होइन। अनि यता हाम्रो छेत्री ब्लग्स, यता हाम्रो सुजन दाई के छ, अनि हाम्रो सरोज भतिज
सरोज ब्रो चाहिँ खोइ त नि हौ। ब्रो।
अहिले ब्रो
गिलास पनि रहेछ त नि।
छ आम्मा मामा दाई। अनि हामी चाहिँ जस्ट अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। अनि टक्क यताबाट यस्तो छिरेर हामी सेउती खोला यता वारीबाट सट्टभित्र छिरेर जान्छौँ।
झोला तान त हौ मलाई त। बोक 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 न, ठ्यालमा घरि काट्नु आउँछ क्या
सो अब तपाईँहरूलाई म बाटोमै अगाडि देखाउँदै देखाउँदै जान्छु। सो अब हामी चाहिँ यहाँबाट हाइवे छोडेर अफ रोड छिर्नुपर्ने हुन्छ होइन। यहाँबाट अफ रोड यस्तो गिद्दी हुन्छ नि, तिनजना फेरि अब मसँग बिचमा भाइ पनि छ, अनि चेप्टिन्छ नि त, त्यही भएर बिस्तारै आज हामी एकदम बिस्तारै हिँडिरहेको छौँ होइन, किनभने अब हिलो परै धेरै उछिटिन्छ क्या। त्यही हो, अब आजको हाम्रो बर्थडे स्पेसल मनाउने हाम्रो प्लान हो होइन। जिन्दगीमा कहिले पनि हामीले यसरी के भन्छ जङ्गलमा आएर ढुङ्गामा मासु पोलेर खाएको थिएन क्या, फर्स्ट टाइम हामी पोलेर खान लागेको होइन। Let's see हेरौँ अब के कस्तो अनुभव हुन्छ होइन। अब नयाँ अनुभव गेन गर्न गइरहेको छौँ हामी, हेरौँ। अनि यहाँबाट चाहिँ अब जङ्गलै जङ्गल हो एकछिन, त्यहाँबाट फेरि एकछिन हाइवे पिच बाटो भेटिन्छ, त्यहाँबाट पिच बाटो भेटिएर फेरि त्यहाँबाट उँभो लागेपछि फेरि अफ रोड सुरु हुन्छ। माथि पुलहरू दामी छ, सायद हामी त्यतै पहिला हामी के भन्छ राइडर्स कम्युनिटीसँग हाम्रो केटाहरूसँग राइड गएको थियो, त्यतैतिर जान्छौँ होला। यदि त्यता गइएन भने पनि हामी यदि त्यहाँ माथि गयो भने त त्यहाँ माथि उयो छँदैछ होइन, के भन्छ पुल सुल दामी छ ठाउँ। यहाँबाट सही हुन्छ क्या अब चाहिँ भ्लग पनि दामी, ठाउँ पनि दामी होइन। अनि केटाहरू दुईजना दुईवटा बाइकमा दामी। यहाँबाट आएपछि यस्तो राम्रो ठाउँ छ यहाँबाट उता होइन। No more, no more, no more. अनि हामी चाहिँ जानुपर्ने हुन्छ माथि होइन। केटाहरूको यस्तो सेक्सी देखिरहेको छ, एमटी दुइटै बबाल बबाल देखिरहेको छ क्या। आमामा केटाहरू रोइला, लाइफमा कहिलेकाहीँ आउँछ यस्तो मोमेन्टहरू होइन, जुन मोमेन्ट चाहिँ कहिल्यै बिर्सिन सकिँदैन क्या। जस्ट अब हामी यहाँबाट उँभो छिर्छौँ होइन, यहाँबाट उँभो छिरिसकेपछि अलि माथितिरबाट यस्तो अफ रोड छ त्यहाँबाट उँभो। Welcome to Thingabari. हामी थिङ्गाबारी प्रवेश गरिसक्यौँ। ओहो बाटो त के हो यो, what is this, को के ठाउँ हो यो यार, आमामामामामा हो केटाहरू रन्क्यो। यहाँबाट चाहिँ माथि पुगिन्जेलसम्म अफ रोडै अफ रोड छ होइन। अनि माथि पुगेपछि चाहिँ ढुक्क। आमामामा अफ रोड त गाइज यार बिचोक बनाउने रहेछ भने यो बाटोले त अफ रोड त आमामामामामामा हो खतमको पनि महा खतम रहेछ यार। गाउँ जाने बाटोलाई पनि बिर्सायो यो बाटोले त आज त यार। आमामामा अफ रोडले ज्यान खायो केटा हो, अफ रोडले ज्यान खायो। तर पनि मैले छोडेको छुइनँ, म हिँडिरहेको छु, म दौडिरहेको छु, म तिनजना लिएर हिँडिरहेको छु। भतिजको बर्थडेले गर्दाखेरि यतिसम्म आकर्षण गरिरहेछ मलाई। आमामा म गाउँ हेरौँ न गाइज, ऊ पारी अटो कुदिरहेछ, ऊ पारी अटो कुदिरहेछ। अनि दामी ठाउँ होइन, दामी। त्यता हो चाहिँ के भन्छ चौथी हान्न आउनुपर्ने रहेछ क्या, केरा पाक्ने बेलामा केरा लिन चाहिँ यहाँ आउनुपर्ने रहेछ। भतिज केरा चोर्न त भतिजलाई फेरि मैले सिक्का राख्नै पर्दैन होइन, किनभने भतिज one of the expert person हो केरा चोर्नुको लागि चाहिँ। अनि हामी अहिले यहाँ खोरिया, welcome to Khoriya, Khoriya भन्ने ठाउँतिर आइसक्यौँ हामी। यो चाहिँ पुरै गाउँ क्या, मलाई घरको याद आइरहेछ भने यस्तो घरको याद आइरहेछ। सो हामी चाहिँ अहिले पुलको एकदम नजिक नजिक आइसक्यौँ होइन। यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ खोला पुल, यहाँ ठाउँ बबाल छ यार, ठाउँ त ओभर पिस छ भने यहाँको मान्छेलाई यस्तो आनन्द छ नि। त्यहीँ उतापट्टि खोला छ होइन, अनि टक्क खोलामा गयो। एक गर्मी यहाँ प्रायः गर्मी नै हुँदैन क्या धरानको यो ठाउँ, यो धरान हो, तपाईँहरूले नबिर्सिनु होला होइन। धरानमा यो ठाउँमा गर्मी नै हुँदैन भने क्या, गर्मी त हुन्छ जस्तो होइन, तर उताको जस्तो गर्मी चाहिँ हुँदैन क्या, तल बजारतिरको जस्तो। सो फाइनली हामी आइसक्यौँ पानमारा होइन, यो पानमारा होइन।
पानमारै हो।
अनि हाम्रो बाइक सबैले हेलमेटहरू यहीँ राखेको, अनि म नि हेलमेट त लान्छु यार। अनि हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट पारी, यहाँबाट पुल छ, पुल यस्तो दामी छ, झोलुङ्गे पुल होइन, तपाईँलाई म देखाइहाल्छु। यहाँबाट उता बाइक लानु मिल्दैन, त्यही भएर हामीले यहाँ चट्ट राखेर हामी जान लागेको। वा यो यहाँ छ क्या, के भन्छ नेचुरल प्लेस छ क्या यहाँनिर।
यहाँ छ खोला, यहाँबाट बगिरहेछ चट्ट होइन। अनि यहाँ छ घर, यहाँ घर हुने मान्छेले आनन्द छ क्या, चट्ट बस्यो खायो होइन, आनन्द। अनि यता माथि चाहिँ जङ्गल छ चट्ट आफ्नै शैलीमा। अनि पुल चाहिँ यहाँबाट स्टार्ट हुन्छ है, पुल यहाँबाट स्टार्ट भएर टक्क के भन्छ पारिपट्टि उहाँ गएर टुङ्गिन्छ पुल। यो हामी पहिला जस्ट हामी योभन्दा कति 2 वर्ष अगाडितिर पनि यहाँ आएको थियौँ, यही ठाउँमा होला जस्तो लाग्छ मलाई चाहिँ हामी आएको पनि। तर के भन्छ यहाँनिर चाहिँ जस्ट हामी बसेको थिएनौँ, अलिक माथि बसेको। पहिला हामी आएको ठाउँ त यहाँ होइन।
कहाँ हो त?
मैले अहिले भर्खर थाहा पाइसकेँ यहाँ होइन भनेर। पहिला हामी अर्कै ठाउँमा आएको। ओए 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 पुल त हामी चाहिँ जस्ट त्यहाँनिर त्यो पानी झरेको ठाउँमा जान्छौँ होइन। अनि केटाहरू यहाँ आउँदैछ, अब म पारिपट्टि गएर सिनेमेटिक बनाउँछु। हामी चाहिँ यस्तो बाटो झर्दै झर्दै जाँदैछौँ। भाइ बिस्तारै आइज है, सेक्क पोलेर खाने ठाउँमा। अनि उहाँबाट आउँदैछ केटाहरू। आमा त्यहाँ त अघि मान्छेहरू यति धेरै आइरहेको रहेछ है। अनि हामी पनि जाँदैछौँ आफ्नै पारामा।
नुहाएको पानीमा नुहाउने चलन छैन।
अनि के भन्छ ऊ त्यो पारिपट्टि पनि खोलाको ओए ठाउँ त यार के हो यो, ओ आमामामामा खोला पुग्न लाग्यौँ होइन। अनि अब ऊ त्यहाँनिर पाइपहरू पनि प्लाट्टै फुटाएको रहेछ क्या कुन चाहिँले दुई तिन ठाउँ। यस्तो चाहिँ नगरा भए नि हुन्थ्यो होइन। यो चाहिँ गलत काम हो, पारी तर्ने ठाउँ नै छैन क्या यार। यहाँबाट उता जाने ठाउँ त यहाँबाट जानुपर्ने हुन्छ हामी होइन, उताबाट। सो फाइनल्ली हामी आइसक्यौँ अब चाहिँ खोलामा होइन, ट्याक्क खोलामा आइसक्यौँ। तपाईँहरूले मेरो साउन्डभन्दा बढी खोलाको साउन्ड सुनिराख्नु भएको होला, देखिराख्नु भएको छ। अनि यहाँबाट पहिला हामी गएको ऊ यहाँ तल हो जस्तो लाग्यो, तर होइन जस्तो पनि लाग्छ। अनि खोला तपाईँले देख्न सक्नुहुन्छ, यता पनि चिल हानिरहेको केटाहरू, यता पनि चिल हानिरहेको, गर्मी भइरहेको अहिले चाहिँ। आम्मामा, यहाँनिर गएर अब थापिनु पर्ने हुन्छ अहिले एकछिनमा चाहिँ। यस्तो दामी ठाउँ छ नि यहाँनिर यो चट्ट खोला यहाँतिर होइन। ओहो गाइज होइन, हामी चाहिँ अहिले ट्याक्क यहाँ पानमारामा आएर खोलाको छेउमा अब यहाँ के भन्छ सेक्क पोलेर खानालाई यहाँ ढुङ्गा पनि रेडी बनाइसकेँ मैले। अब चाहिँ यो ढुङ्गामा सेक्क पोल्ने हो, त्यहाँनिर चुल्हो बनाउने हो ट्याक्कसँगले। सो गाइज होइन, हाम्रो चाहिँ यहाँनिर मासु पोल्न पनि हामीले थालिसक्यौँ। मेरो के भन्छ लुक्सलाई चाहिँ तपाईँहरूले जज नगर्नु होला। हामी खोलाको किनारमा छौँ, आज केही कुराको बाल छैन हामीलाई होइन। छातीमा भुत्ला छेत्रीको गहना, यो चाहिँ छेत्रीको गहना हो होइन। यसलाई तपाईँहरूले त्यस्तो नेगेटिभ नसोचिदिनु होला, भुत्ला भनेको गहना हो।
छेत्री तिम्रो खोइ भुत्ला छैन त छातीमा बेहोर।
छेत्री हामी सबजना छेत्री हो होइन, ऊ चाहिँ विशेष प्रकारको छेत्री हो क्या। अब कस्तो भनेर सोध्नु होला, फर्स्ट छेत्री पनि होइन, फेरि छेत्री चाहिँ छेत्री हो। अनि सो त्यही नै हो, आजको हाम्रो रमाइलो गर्ने दिन चाहिँ हाम्रो भतिजको बर्थडे चाहिँ हामी स्पेसल तरिकाले मनाउने भन्ने भइरहेछ। केटाहरू उता पौडी खेलिरहेछ, हामी यता रोइला हानिरहेको छौँ। स्टे ट्युन है त।
यहाँ पुरा नुहाइँदै जाएछ, पुरा ढाड मिचामिच। आमामामा। यता पानी नछेप न। खोइ ढाड अलि मलाई मिचे मिचे भाइको। हाम्रो भाइको लुक चाहिँ यस्तो देख्न सक्नुहुन्छ।
अहिले चाहिँ यस्तो घाम लागिरहेछ चरक्क होइन, जिउ पोलेर आमामामा। अनि यहाँ हेरौँ न केटाहरू यसरी लुक्ने अवस्थामा छ क्या। अनि यता हाम्रो सुजन दाई कुक, हेड सेफ, सुजन दाई हेड सेफ। यता हाम्रो उमेश भतिज, यता हाम्रो भतिज त्यहाँ खाने ठाउँ चट्ट बनाइरहेछ। अनि ओए भतिज उता बगाउँछ अलि यता आइज, त्यहाँ बगाउला नि फेरि। अनि त्यहाँ उयो दाईहरू पनि रोइला हानिरहेछ क्या, हेरौँ न। सेकुवा। सो हामी चाहिँ यहाँ चिज बलहरू खान लागेको छौँ पहिलो चरणको होइन भतिज? यता भतिज हेरौँ न पेन्टीमा मात्रै बसिरहेको छ। यता सेकुवा पोलिराख्नु भएको छ दाईहरू। ओ आम्न हो खाऊँ न।
बिउ त बगाउँछ पो होला।
सेक्री।
मैले के फेरि बाल्ने भएर चिके कपाल सपाल सब हिँडेर उडेर बाल्ने हो। ओए, कसको कल आयो? कसले गरेर आयो?
बिचमा केटाहरू नुहाएर सेक्सी पारामा सुतिरहेको छ त्यहाँ। यस्तो आँसु आँसु, यस्तो पसिना पसिना भइसक्यो। त्यहाँ केटाहरू पोल्न चाहिँ छोडेको छैन होइन। न धेरै पानी नहाल्नु है। अनि यहाँनिर भाइहरू पनि आइरहेछ मस्त पारामा। यहाँ केटाहरू बिचमा नुहाएर पुरा बसिरहेछ। यता केटाहरू घाम यस्तो लागेको छ, आमामामामामा, बादल त के हो यार यस्तो यो हो। आमा, त्यहाँ चाहिँ पुल हो है, त्यो पुल हो होइन। अनि यता भाइहरू पनि रोइला हान्ने हो। यता भाइ गिटार हान्दै बसिरहेछ आफ्नै पारामा। हाम्रो चाहिँ यहाँ मासु पनि पाकिसक्यो होइन, अर्को लटको त्यहाँ मासु बन्दैछ टक्क। यस्तो बवाल फ्राई हान्ने नि, यस्तो बवाल पोलियो नि, हेरौँ न ल। वाउ। यस्तो दुःखले पोलियो मासु त कुरै नगरौँ होइन। सो अब खाम, एकछिन रमाइलो गरौँ, त्यो अर्को लटको पाक्दैछ। स्टे ट्युन। एकचोटि भतिजलाई ह्याप्पी बर्थडे
टु you.
भतिज रमाएर। So let's enjoy. So just हामीले चाहिँ पहिलो चरणको खानेकुराहरू सबै कुरा सकाइसक्यौँ होइन। अनि हामी अब यहाँबाट फर्किनलाई एकदम रेडी भइरहेछौँ। केटाहरू यता लास्ट टाइमको के भन्छ फोटो सेसन हानिरहेछ, यता उमेश भाइ पनि रेडी भइरहेछ, अनि त्यहाँ सेकुवा पाकिरहेछ। यति चाहिँ खाएर जाने भनेर हामी चाहिँ चल्दिन लागेको। अनि यताको भ्यू त्यस्तो बल देखिरहेछ। अनि त्यहाँ भाइहरू पुरा गिटार हान्दै बसिरहेछ। गिटार हेर्नु जाउँ न, गिटार मिठो गीत सुनिदिउँ त एउटा। हानिदिउँ न, ल। धरानमा त के भन्छ सिङ्गरहरूको के भन्छ आर्टिस्टहरूको कमी छैन। तिमी पनि अब भविष्यको आर्टिस्ट बा मेरै भ्लगबाट के भन्छ तिमी हरर भाइरल भइहाल्यो भन्छ। ल, ल, एउटा हानिदिउँ न। एउटा न एउटा त सिकिसक्यौ नि त। ल एउटा मिठो।
आउँदैन, गीत गाउनु आउँदैन। आउँदैन दाइ।
हेत्तेरिका। हेत, एउटा गाइदेऊ न। एउटा मिठो।
आउँदैन दाइ।
गाइदेऊ न। कस्तो लजाएको हौ। ल एउटा। अहँ।
आउँदैन दाइ।
ला। पदमले जस्तो हानेर।
आउँदैन हौ दाइ, कसम आउँदैन। यसलाई आउँछ हौ, यसलाई। दामी आउँछ।
बजाउन भएको कलाकारितालाई देखाउनुपर्छ क्या।
म त उसले सिकाउँदैछ मलाई।
ए अब पर्सेन्ट बनाउँदैन क्या, खाँदिनँ भन्नु।
मेला है फर्केको कान्छीलाई क्या राम्रो सुहाएको। गीत चाहिँ आउँदैन होइन, जस्ट मैले जस्ट एउटा के भन्छ मैले रमाइलो गर्न खोजेको, तर भाइले लजाएर गीतै गाएन क्या। ए हान्दिम भनेको भएन। सो अनि हामी चाहिँ अब यहाँबाट फर्किन लागेको, भतिजको बर्थडे जे होस् अब माथि चाहिँ हामीले सबै ल्याएको पोलेर खाइसकेनौँ किनभने रात बितिसक्यो। अनि म चाहिँ यो भ्लग चाहिँ आज घरमै गएर एन्ड गर्छु। अनि यहाँ हाम्रो भाइहरूसँग भर्खर मेरो चिनजान भएको होइन, धराने भाइहरू कस्तो आम्बो आम्बो भनेको हौ तिमी यार।
फेरि भाइरल हुन्छ नि।
अनि त्यहाँ केटाहरू पुरा फोटो सेसन हानिरहेको छ। हजुर सब्सक्राइबर छैन भाइ, भर्खर सुरु गरेको।
नाम के छ दाइ?
भरे गएर हेर न, मिउन भ्लग छ, मिउन। सो हामी चाहिँ फर्किँदैछौँ अब यहाँबाट टक्क आफ्नै शैलीमा आफ्नै पारामा। केटाहरू पनि उहाँ कोही त्यहाँ पुगिसक्यो, कोही यहाँ पुगिसक्यो। अनि जे होस् एकदम रमाइलो हान्यो होइन। अनि भ्लगमा छेत्रीको छोरा भएर सुँगुरको मासु हालिँदैछ, गाली चाहिँ नगरिदिनु होला जस्ट होइन, अब त्यस्तै हो रमाइलो।
हिँडिसकेको।
अनि हामी जाँदैछौँ अब घरतिर टक्क आफ्नै शैलीमा। हिँड्न हिँड्न अहिले बोल्नु माथि पुगेर।
भिरमा छु हौ फेरि।
यत्रो प्रायोरिटी चाहिँ दिनुपर्छ है, यतिको प्रायोरिटी चाहिँ चाहिन्छ है। यस्तो अप्ठ्यारोमा फोनमा बोल्दै हिँडिरहेको छ क्या भति। This is called priority. ओए छिटो भति छिटो छोडिएला। अनि 3 चाहिँ बजिसकेको अवस्था छ, 3 बजिसक्यो। अनि हामी अब फर्किन्छौँ। अब यहाँबाट हामीलाई फर्किन पनि आधी घन्टाभन्दा बढी लाग्छ, उहाँ पुग्नलाई पनि एकदम अफरोड बाटो छ नि त, अनि त्यही भएर पनि। सो अब लाग्दिउँ, जो बब्बाल रमाइलो गऱ्यो। अनि भतिजलाई एक वान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु म होइन, भतिजलाई टक्क पारामा। आज बिहानदेखि भात पनि खाएको थिएन, हिजो रातभरि अनिदो पनि बस्यो, अनि एकदम गाह्रो भइरहेछ। सो त्यही नै हो, हामी फर्केर बाइक भएको ठाउँमा जाँदैछौँ। अब तपाईँहरूलाई म पुलमा गएर भेट्छु। सो हामी चाहिँ यहाँ पुलमा आइसक्यौँ होइन, यस्तो ठाउँ मिस गर्दै गर्दै अब हामी लाग्दैछौँ घरतर्फ। अनि ठाउँ चाहिँ हामी अघि गएको ठाउँ चाहिँ उहाँ माथि भयो, त्यो पानी बगेकोदेखि उँधोपट्टि, त्यहाँ माथि केटाहरू अरू पनि छ। अनि यता भाइहरू पनि आउँदैछ चिल पारामा, यस्तो हलिरहेको नि पुल। अनि केटाहरू उहाँ पारी पुगिसक्यो। अनि हामी जाँदैछौँ अब आफ्नै शैलीमा आफ्नै पारामा, अब घरै जाउँ सुई। अनि म तपाईँहरूलाई घरमै गएर भेट्छु। यहाँबाट तल हेर्दा त अबुई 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 उही कत्रो हल्लिएको यार। त्यहाँ तल पनि केटाहरू हान्ने है। सही सही भने सही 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 केटाहरू हानिरह आफ्नै पारामा। अनि यता केटाहरू पनि हिँडिरहेछ सुई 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 सुई। अनि यता भ्यू त्यस्तै है, केटाहरू पुरा चिल पारामा त्यहाँ बसिरह। सो हामी चाहिँ लाग्दैछौँ अब, ल है त लाग्दैको। हामी चाहिँ जाँदैछौँ अब घरतिर होइन, बाटो छ यस्तै अफरोड, अलिक पछाडि जाउँ न केटा यार। अनि हामी बिस्तारै बिस्तारै जाँदैछौँ अब। अब सुई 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 घरमा गएर टक्क तपाईँहरूलाई अब म योभन्दा अगाडि एकैचोटि अलिक क्या भन्छ हाइवे निस्केर भेट्छु है त। यहाँ एकदम गाह्रो हुन्छ अफरोडमा। अनि अघि आउँदाखेरि मैले बाटोहरू सबै कुराहरू विस्तृत रूपमा देखाइहालेँ। सो स्टे ट्युन है त। आमामामा भ्यू त बादल यार कस्तो बवाल देखियो आमामामा।
साउन्ड आउँदा पो मजा हुन्छ क्या यो बाइकमा।
चढ्दैन क्या हो?
चढ्दैन।
न्युट्रलमा हिँडेको नि, तेल जोगाएको, तेल जोगाएको।
अब ओह्रालो छ भने
अब त जान्छ।
कस्तो बवाल भ्यू है। उता हेर न, आमामामा है,